साथीहरु, फेसबुकमा भ्युज किन घट्छ त? धेरै साथीहरूले मलाई सोधि पनि राख्नु भएको थियो। यहाँनिर देख्न सक्नुहुन्छ साथीहरु, यहाँनिर 6.7 मिलियन भ्युजमा पनि मेरो 3%ले डाउन भएको छ। अझ यो बात त मेरो 2 लाख भ्युज डाउन भएको छ। यहाँनिर देख्न सक्नुहुन्छ 6.5 मिलियन भ्युज 10%ले यहाँनिर डाउन लागिरहेको छ, 2 लाख भ्युज डाउन लागिरहेको छ है त। यो भ्युज कसरी डाउन हुन्छ र यसलाई डाउन हुन नदिन के गर्नुपर्छ, आजको भिडियोमा सबै कुरा सिकाउन गइरहेको छु। थप अझ म तपाईहरुलाई यो कुरा पनि सिकाउन गइरहेको छु, कति कति वर्षकाले कति पर्सेन्ट हेरेको छ तपाईको भिडियोदेखि लिएर महिलाले धेरै हेर्नुभएको छ कि पुरुषले धेरै हेर्नुभएको छ, त्यो हेरेर पनि हामी कन्टेन्ट क्रिएटरहरूले त्यसरी पनि हामीले कन्टेन्टहरू दिन सकिन्छ। कुनमा चाहिँ र कति पर्सेन्ट कति वर्षकोले हेरेको छ त्यही अनुसारको हामीले भिडियो बनाएर हालियो भने त्यहाँनिर धेरै भ्युजहरू आउने सम्भावना पनि रहेको हुन्छ है त। त्यसैले गर्दा पुरै सिकाउन गइरहेको छु, तपाईहरुले भिडियो हेर्दै हुनुहुन्छ भने अन्तिमसम्म चाहिँ हेर्नुलाई एक एक गरी सिकाउन गइरहेको छु है। सो सबैभन्दा म पहिला मेरो अर्को फेसबुक खोलेर देखाउँछु अनि तपाईहरुलाई सिकाउँछु पनि है त। यहाँनिर देख्न सक्नुहुन्छ साथीहरु, म मेरो अर्को अकाउन्टमा आइसकेको छु। अब म सिधै यहाँनिर प्रोफेसनल ड्यासबोर्डमा गएर इन्सिटमा जान्छु। यहाँनिर देख्न सक्नुहुन्छ हामी चाहिँ फुल इन्सिटमा आइसकेको छौँ। यहाँनिर देख्न सक्नुहुन्छ इन्सिट र यहाँनिर देख्न सक्नुहुन्छ मेरो पनि 11 भ्युज छ, 21%ले डाउन लागिरहेको छ है त। अब पहिलो कुरा चाहिँ म तपाईहरुलाई यो भ्युजहरू किन घट्छ यी कुरामा तपाईहरुलाई सबै सिकाउँछु, त्यसपछि म अरू कुरा सिकाउँछु है त। यो चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ लास्ट 28 डे भनेको छ। यो चाहिँ 28 दिनमा चाहिँ तपाईको यो भ्युजहरू घट्छ है त। अब यो यता घट्यो भने तपाईको उता जुन भिडियोमा भ्युजहरू आइरहेको छ त्यो चाहिँ घट्ने होइन है त। जहाँनिर तपाईले स्टोरी फोटो हाल्नुहुन्छ, रिल्सहरू हाल्नुहुन्छ, लङ भिडियो हाल्नुहुन्छ, त्यो सबैको भ्युज कलेक्ट भएर यहाँनिर देखिने हो। यहाँनिर इन्सिटमा आएर यहाँनिर तपाईहरुको क्यान्डल बन्ने हो। यहाँनिर देख्न सक्नुहुन्छ मैले भिडियो हालेको यहाँनिर उकालो लागेको छ, त्यसपछि ओह्रालो लागेको छ, उकालो, त्यसपछि सबै ओह्रालो लागेको छ है त। सो यहाँनिर चाहिँ तपाईको टोटल भ्युजहरू यहाँनिर कलेक्ट हुन्छ। कलेक्ट भइसकेपछि यहाँनिर तपाईहरुको क्यान्डल बन्छ है त 28 दिनको। यहाँनिर देख्न सक्नुहुन्छ सो जुन 29 देखि जुलाई 23 सम्मको यहाँनिर क्यान्डल हो। सो यसमा चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर मेरो पहिलो भिडियो चाहिँ यहाँनिर उकालो लागेको थियो, त्यसपछि डाउन भयो, फेरि उकालो लागेको थियो, डाउन भयो, यहाँनिरबाट यस्तो भइरहेको छ। यदि मैले भिडियोहरू हालिरहेको भए, धेरै भ्युजहरू आएको भए यसरी यहाँनिर उकालो उकालो लाग्थ्यो है त। अनि माथि पनि यहाँनिर कति पर्सेन्टले उकालो लागेको छ त्यो पनि देखाउँथ्यो। यहाँनिर मैले भिडियोहरू हालेको छैन, त्यही भएर डाउन लागिरहेको छ है त। अब तपाईँले के बुझ्नुहोस् भनेपछि 28 दिनमा तपाईँको मानिलियो 1 लाख भ्युज आयो। अब तपाईँले त्यो 28 दिनपछि त्यो 1 लाख भ्युज घट्छ यहाँनिर। सो तपाईँको चाहिँ त्यहाँनिर 28 दिनपछि चाहिँ तपाईँले फेरि 1 लाख भ्युजभन्दा माथि ल्याउनु भयो भने तपाईँको त्यहाँनिर डाउन हुँदैन, त्यो 1 लाख भ्युज घट्छ, त्यो अर्को 1 लाख भ्युज चाहिँ यहाँनिर बस्छ, त्यसैले डाउन हुँदैन र तपाईँहरूको चाहिँ यहाँनिरबाट उकालो उकालो लागेर हरियोमा चाहिँ त्यहाँनिर कति पर्सेन्टले उकालो लागेको छ त्यो कुरा देख्न सक्नुहुन्छ है त। यो कुरामा बुझिसक्नु भएको छ। 28 दिनमा सबै साथीहरूको यहाँनिर टोटल भ्युज चाहिँ घट्छ। यताको भ्युज घट्यो भन्नेमा फेरि उता त्यहाँनिर भिडियोमा आएको भ्युजहरू चाहिँ घट्ने होइन है त। यहाँनिर इन्सिटमा यो क्यान्डल बन्नको लागि, यहाँनिर यो क्यान्डल बन्नको लागि सो यहाँनिर टोटल भ्युज चाहिँ घट्ने हो है त। यता घट्ने हो, उता चाहिँ घट्दैन। अब यो कुरामा तपाईँहरूले बुझिसक्नुभएको छ भ्युज कसरी घट्दो रहेछ 28 दिनमा भनेर। अब तपाईँहरूले चेक पनि गर्न सक्नुहुन्छ है त। अब त्यसको लागि सिधै माथि यहाँनिर इन्सिटमा जानु होला। इन्सिटमा आउनुभयो भने साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले लास्ट 28 दिएको मैले अहिले हेरिरहेको छु भने तपाईँले यहाँनिर एक हप्ता 14 दिनको पनि हेर्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ टुडे भनेको आज भ्युज मेरो कति आएको छ त। जस्तै यहाँनिर म क्लिक गर्छु, यहाँनिर देख्न सक्नुहुन्छ अहिले 0 भ्युज छ मेरो आज चाहिँ है। फेरि म यहाँनिर 7 दिनको हेर्छु, 7 दिनमा यहाँनिर देख्न सक्नुहुन्छ 14 भ्युज, सरी 1 भ्युज आएको छ। अब तपाईँहरूले यस्तै तरिकाले यहाँनिर लास्ट 90 दिनको पनि हेर्न सक्नुहुन्छ 17 भ्युज आएको छ, 113%ले पनि उकालो लागिरहेको छ। यहाँनिर 90 दिनको यो देख्न सक्नुहुन्छ है त। तपाईँहरूले यसरी चेक गर्न सक्नुहुन्छ अब 28 दिनको 14 दिनको भने। सो योबाट अब तपाईँहरूले आज कति भ्युजले, लास्ट 14 दिनमा कति भ्युजले भन्ने कुरा पनि यहाँबाट चेक गर्न सक्नुहुन्छ भने अब तल देख्न सक्नुहुन्छ यहाँनिर 28 दिएको, अब तपाईँहरूले यहाँनिर चेन्ज गरेर पनि हेर्न सक्नुहुन्छ भने अब तपाईँहरूलाई चाहिँ यहाँनिर अर्को कुरा सिकाउँछु। सिधै तपाईँहरू चाहिँ यहाँनिर स्क्रल गर्नु होला। स्क्रल गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ टोटल फलोवर्स चाहिँ मेरो 186 छ, लास्ट यो पनि 28 दिनको है त। 28 दिनमा चाहिँ यहाँनिर मेरो 186 जनाले मलाई फलो गर्नुभएको रहेछ। तपाईँहरूको पनि यहाँनिर 28 दिनको यो फलोवर्सको पनि हेर्न सक्नुहुन्छ, 28 दिनमा कति फलोवर्स आयो भन्ने कुराहरू चेक गर्न सक्नुहुन्छ भने। सो अब देख्न सक्नुहुन्छ तपाईँको भिडियोहरू चाहिँ महिलाले धेरै हेर्नुभएको छ कि पुरुषले धेरै हेर्नुभएको छ भन्ने कुरा पनि यहाँबाट हेर्न सक्नुहुन्छ। जस्तै 24% यहाँनिर महिलाहरूले हेर्नुभएको छ भने यहाँनिर देख्न सक्नुहुन्छ 76% पुरुषहरूले हेर्नुभएको छ मेरो भिडियो है त। तपाईँहरूले यहाँबाट पनि चेक गर्न सक्नुहुन्छ भने अब कति वर्षको उमेरकाले कति पर्सेन्टले हेरेका छन् त त्यो कुरा पनि म तपाईँहरूलाई सिकाउँछु। यहाँनिर देख्न सक्नुहुन्छ 25देखि 34 वर्षसम्मकोले यहाँनिर 46%ले हेरेको छ मेरो भिडियोहरू। अनि त्यसपछि तल देख्न सक्नुहुन्छ अब तपाईँहरूले यहाँनिर 18 वर्षदेखि 24 वर्षकोले यहाँनिर 30.5%ले हेरेको छ भिडियोहरू भने तल देख्न सक्नुहुन्छ 35देखि 44 वर्षकोले यहाँनिर देख्न सक्नुहुन्छ 17.4%ले यहाँनिर मेरो भिडियोहरू हेरेको छ भने तल देख्न सक्नुहुन्छ अदर्स भनेको जो कोही पनि हुनसक्छ। सो यहाँनिर देख्न सक्नुहुन्छ 6.1%ले यहाँनिर मेरो भिडियो हेरिएको छ है त। अब तपाईँहरूले मेन कुरो भिडियोमा पहिला चाहिँ उता भ्युज हेर्नुहोस्। भ्युज हेरिसके पश्चात यहाँनिरबाट तपाईँहरूले बुझ्नुहोस् कि मेरोमा अहिले एकदमै भिडियो हेर्न रुचाएको भनेको 25 वर्षदेखि 34 वर्षसम्मकोले भिडियो हेर्न रुचाइरहेको छ भने चाहिँ उता गएर तपाईँहरूले भिडियो चेक गर्नुहोस्, कति वर्ष कुन भिडियोमा कति धेरै भ्युज आएको छ, त्यस्तै खाले भिडियो बनाउनु भयो भने यी व्यक्तिहरू जो यहाँनिर 25देखि 34 वर्षसम्मको व्यक्तिहरूले त्यो भिडियो हेरेर रुचाइराख्नु भएको छ भने त्यस्तै भिडियो हाल्यो भने झनै तपाईँको भ्युज आउने सम्भावना रहन्छ है त। अब तपाईँहरूले यो सबै मैले यहाँनिर सिकाइसकेँ तपाईँहरूले के गर्ने के नगर्ने भनेर। सो तपाईँहरूले चाहिँ यहाँबाट चेक गरेर त्यही तरिकाको त्यही अनुसारको तपाईँहरूले कन्टेन्टहरू हाल्न सक्नुहुन्छ है। र साथीहरू तपाईँहरूले यो भिडियो हेरेर बुझिसक्नुभएको छ भ्युज किन घट्छ र कसरी घट्दो रहेछ भन्ने कुराहरू र तपाईँको कति वर्षकोले हेर्दो रहेछन् भन्ने कुरा, कति पर्सेन्टले, अनि त्यसपछि महिलाले धेरै कि पुरुषले धेरै हेर्छन् भन्ने कुराहरू सबै सिकाइसकेको छु। यो तरिकाले तपाईँहरूले चेक गर्न सक्नुहुन्छ भने यो त कन्टेन्ट क्रिएटर, फेसबुक कन्टेन्ट क्रिएटरहरूको लागि एकदम फाइदा पनि रहेको छ। र तपाईँहरूले यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने फलो र सब्सक्राइब गरेर मसँग जोडिनु होला र तपाईँहरूले बुझ्नु भएन भने कमेन्ट बक्समा कमेन्ट राखिदिनु होला। हामी भेट्नेछौँ साथी फेरि अर्को नयाँ भिडियोमा।